नमस्कार, welcome छ शिवानी ब्लगमा। र यति राम्रो दृश्य भने कहाँ हो भनेर सोचिरहनु भएको छ भने यो चाहिँ मिरिक हो। र मैले मेरो सम्पूर्ण परिवारसँग आउटिङमा गएको मेरो जीवनभरिको यो फर्स्ट एक्सपिरियन्स हो। योभन्दा अघि हामी कहिले पनि एकसाथ कहीँ गएको छैनौँ, कारण मेरो बाबा पनि ड्युटीमै हुनुहुन्थ्यो भने मेरो दादा पनि है। यसै कारणले दादा चाहिँ छुट्टीमा आएको अनि बाबा चाहिँ रिटायर भएपछि चाहिँ हामीले यसरी समय निकालेर घुम्न गएको। र यो ठाउँ चाहिँ हो मिरिक र हामी मिरिकमा गएका थियौँ आइतबारको दिन पारेर। र सानो यहाँ देख्नु हुनुहुन्छ मेरो भदै, मेरो भदैनी। अनि मिरिकमा उत्रिने बित्तिकै मलाई यो लेक हेर्न मन पर्यो र यो लेकको दृश्यहरू पनि तपाईँहरूलाई देखाइरहेको छु। एकदमै राम्रो झिल यो माथिको तपाईँहरूले देख्दै गर्नुभएको छ, यहाँ यो पुल। अनि यो दृश्यहरू देख्दाखेरि मलाई के लागिरहेको थियो भने म पोखरा घुम्नु जाँदाखेरि यहाँ बोटिङ गरेको सम्झनाहरू मेरो आँखामा झलझली आइरहेको थियो। यसरी नै मेरो भदै अनि भदैनीलाई चाहिँ घोडसवारी गर्ने चाहिँ एकदमै धेरै इच्छा भएको कारणले गर्दा चाहिँ हामीले त्यहाँ लगिरहेको थियौँ उनीहरूलाई। र मैले तपाईँहरूलाई भने मैले मेरो जीवनको नै पहिलो परिवारसँगको घुमाइ हो यो भनेर। र यो साइड मिरिकको यो पल्लोपट्टिको साइड म कहिले पनि गएको थिइनँ। योभन्दा अघि म धेरैपल्ट मिरिक गएको, मेरो बोजूले लानुभएको है। तर यो साइड म घोडा यहाँनिर जुन चाहिँ हर्स राइड हुन्छ है, त्यो चाहिँ कहिले पनि गएको थिइनँ। र देख्नुहुँदैछ त्यो दिन एकदमै शीतल खालको दिन थियो, न ज्यादा घाम थियो न त पानी नै परेको थियो, शीतल थियो। यसरी परनिर मेरो भदै र भदैनी चाहिँ घोडामा है हाफ राइड गरेर आइसकेको छ। मेरो हस्बेन्डले चाहिँ फोटो खिचिदिँदैछ अनि दाजुले चाहिँ पर्खिरहेको छ है। यही दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। अनि यो एकदमै भिडियो सर्ट एन्ड स्विट हुनेछ है। सर्ट एन्ड स्विट चाहिँ किन भन्दाखेरि अब हामी सम्पूर्ण परिवारसँग गएकोले गर्दाखेरि नानीहरू पनि थियो, अनि त्यही कारणले गर्दा मैले भिडियोहरू कति जग्गामा क्याप्चर गर्न पाइनँ भनौँ न है, भुलेछु किनभने भिडियो बनाइरहने अहिले बानी पनि हराइसक्यो। र हामी हर्स राइड गरेर आइसकेपछि, नानीहरूलाई गराएर आइसकेपछि हामी सम्पूर्ण परिवार चाहिँ यहाँनिर फोटो खिच्ने, कसलाई फोटो खिची माग्ने भनेर सोध्दै थियो है, सोच्दै थियो। र मेरो भदैले एकदमै नक्कल पारिरहेको छ। र मैले विवाह गरेपछि चाहिँ हामी सबै परिवार यसरी घुम्न गएको यो जीवनकै पहिलो एक्सपिरियन्स पनि हो है। र धेरै रमाइलो भइरहेको थियो। र यो साइड हामी चारजना चढेको थियौँ भने अर्को दुईवटा डुङ्गामा हामी चढेका थियौँ। मेरो दाजु, भाउजू, नानी, बाबा अनि म, मेरो भदैनी, आमा र मेरो हस्बेन्ड चढेको थियो है। यो यात्रा एकदमै अस्मरणीय छ भन्दा मिल्छ, किनभने यो मेरो युट्युबमा सधैँभरि कैद गरेर राख्नको लागि पनि मैले यो भिडियो बनाएको, किनभने घरिघरि यो मौका मिल्दैन नि त है। फेरि यस्तो हुँदो रहेछ कि जब चाहिँ अब बिहा नगरिन्जेलसम्म है आफ्नो फ्यामिलीसँगै हुन्छ नि त, त्यति बेला त त्यस्तो फिल केही पनि हुँदैन। तर जब बिहा गरेपछि एउटा घर छोडेर अर्को घर गएपछि चाहिँ त्यहाँनिर चाहिँ धेरै आफ्नो परिवारको सम्झनाहरू आउँदो रहेछ। त्यहाँ बिताएको दिन, त्यहाँ त्यत्रो वर्ष त्यो बिताएको घरहरूको सम्झनाहरू आउँदो रहेछ है। अनि रमाइलो पनि हुन्छ फेरि के अब त्यो सम्झनामै बाँच्नु, हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भनेर फेरि नयाँ परिवारमा यता घुलमिल हुनु है, यो नयाँ एक्सपिरियन्स मलाई भइरहेको छ। र मेरो भदैनी एकदमै धेरै इन्जोय गरिरहेको छ। तपाईँहरू पनि मिरिक आउन चाहनुहुन्छ भने चाहिँ एकदमै सजिलो छ। तपाईँहरू जहाँबाट पनि गाडी बुक गर्न सक्नुहुनेछ है। अहिले त अनलाइन प्रोसेसहरू पनि धेरै नै छ। यहाँनिर मिरिक पसिसकेपछि त्यहाँनिर बोटिङमा तपाईँहरूले आफ्नो आफ्नो तपाईँहरू कस्तो खालको बोटिङ गर्नुहुन्छ त्यो हिसाबमा चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा डुङ्गाको 400 रुपियाँ गरेर चढेको हो, दुइटामा गर्दा 800 रुपियाँ भयो है। र यहाँ पार्कमा चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गर्दा इन्ट्री फी चाहिँ त्यहाँनिर पर हेड 20 रुपिस रहेछ र नानीको त लिँदैन पनि है। अनि तपाईँहरू त्यहाँभित्र पार्कमा पसिसकेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर खाजाहरू पनि आरामले लिनु सक्नुहुन्छ। एल्कोहल र स्मोकिङ चाहिँ गर्नु पाउँदैन र खाजाहरू खानु सक्नुहुँदो रहेछ है। अनि आधी घन्टासम्म हामीले यो डुङ्गामा चढेर यो मिरिक झिल वरिपरि घुम्न सक्दो रहेछौँ है। यो मात्र होइन, अन्य अब धेरै छ। हर्स राइड गरेको पनि हाफ फुल त्यो हेरी हेरी पैसा लाग्दो रहेछ। वरिपरि टी गार्डन छ, हेलिपेड छ, अन्य जग्गाहरू पनि जान सक्नुहुन्छ। यसै गरी मैले भनेको जस्तै पार्कमा आएर हामीले खाजा ल्याएको थियो। हामीले यसरी खाजा खायो, इन्जोय गर्दै
इधर हम लोग लंच कर रहे हैं, सब लोग लंच करने में बिजी है। मेरा भाई है, ये मेरी बुआ है, मेरी मम्मा, ये मेरी दादी है, मेरे दादा है, ये स्प्राइट पी रहे और पापा और अंकल कहीं गायब है। तो बाद में मिलते हैं अभी। चटनी पड़ा हुआ है ना, खाएको छु भने ना अब। यो क्लिप कट गरिदिन्छु।
पदु इधर देखो कैसा बना है खाना।
यो सबै चाहिँ कहीँ लगेर छोड्नुपर्छ।
घरबाटै खाजा ल्याएको कारणले गर्दा चाहिँ हामी पार्कमा बसेर यसरी इन्जोय गर्दै हामीले खाजाहरू खायौँ, आलुदम र पुरी। र यसरी यहाँबाट फेरि हाम्रो निस्केपछि यति राम्रो राम्रो फुलहरू हामीले देख्यौँ यो गेटमै है। र त्यहाँबाट निस्केपछि चाहिँ हाम्रो प्लानिङ चाहिँ के थियो भने मिरिकबाट भएर दुधे गएर त्यहाँदेखि खरसाङ निस्केर चाहिँ घर फर्किने थियो हाम्रो प्लानिङ। र यसरी नै बाटोमा जाँदा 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 चाहिँ हामीले यति राम्रो दृश्यहरू देखेँ कि म चाहिँ छक्क परेँ, किनभने हामी दार्जिलिङमा पनि वरिपरि चिया बगानमै हुर्केको हो, त्यस्तो अब हामीलाई त त्यस्तो याद हुँदैन। तर यो मिरिकको बाटो दुधे भएर जाने ठाउँमा चाहिँ यति राम्रो देख्दो रहेछ कि यहाँनिर म त अब छक्क परेँ। त्यसै पनि दार्जिलिङबाट मिरिक जाँदाखेरि देख्ने चिया बगानहरू एकदमै रमाइलो छ, राम्रो छ है। यो बाटो पनि एकदमै रमाइलो राम्रो। बाबाले पहिला पहिलाको कुराहरू गरिरहेको थियो, किनभने मेरो बडा बाबाको घर पनि मिरिकै हो, त्यो कुराहरू गरिरहेको थियो। र अब ठिकै हामी बजार यहाँनिर दुधे पुग्यौँ है। दुधे बजार यो बाङ्गे बजार भन्दो रहेछ यहाँनिर हाट लाग्दा। अन्त सस्तो सस्तो पाएर चाहिँ हामी यहाँनिर सबै सपिङहरू सब्जीहरू गऱ्यौँ है। यहाँनिर गऱ्यौँ, यहाँनिर 1-1.5 घन्टा कति लाग्यो, 2 घन्टा जस्तो लाग्यो लगभग। त्यहाँदेखि चाहिँ हामी फेरि खाना खानतर्फ लाग्यौँ। यो रेस्टुरेन्टको नाम चाहिँ मैले भुलेँ, सरी है। तर यहाँनिर पाउने यहाँ थकाली खाना चाहिँ यहाँको फेमस रहेछ। एकदमै मिठो, एकदमै राम्रो, एकदमै पोलाइट, सबैजना काम गर्नुहुने यहाँनिर स्टाफहरू पनि। र आजको भिडियो यति नै थियो। तपाईँले हेरिदिनु भएकोमा thank you so much.